भगवान शिवले सती देवीको मृत शरीर बोकी शोकाकुल बनेर हिँड्ने क्रममा शरीर कुहिएर शक्तिपीठको रूपमा गुह्येश्वरी मन्दिरको उत्पत्ति भएको जनविश्वास छ। एक तल्लाको यस मन्दिरभित्र चाँदीको कलशलाई नै देवी मानी पूजा गरिन्छ। साथै मन्दिरभित्रका सम्पूर्ण भाग चाँदीका र सुनको मोलाम्बले कुदिएको छ। मन्दिरको वरिपरि निकै नै धेरै धातुका सिंहहरू रहेको देख्न सकिन्छ। यस मन्दिरको महिमासँग जोडिएका मल्लकालीन राजाका अनेकौं गाथाहरू रहेका छन्, जस्तो कि राजा प्रताप मल्लले बालकरणी र हत्याको दोषबाट ग्रसित हुँदा उनको डर र ग्लानि हटाउने क्रममा एकजना पुजारीले सपनामा देखेको आधारमा आएर यहाँ खोज्दा शक्तिको यो मुहान फेला परेको र राजा प्रताप मल्लले चारैतिरबाट पर्खाल उठाउन लगाएर हालको यो मन्दिरको संरचनाको स्वरूप दिइएको हो भन्ने इतिहासकारहरूको खोज पनि रहेको छ। त्यस्तै जयप्रकाश मल्लको कालमा उनकी श्रीमतीले भारदरसँग बिहे गरेपछि उन देश निकाला गरियो। राजा जयप्रकाश मल्ल साधुको भेषमा 3 वर्षसम्म यसै मन्दिरमा बसेका र अन्ततः आध्यात्मिक तथा तान्त्रिक शक्तिले सुसज्जित भएर उनले पुनः काठमाडौँमा आफ्नो शासन स्थापित गर्न सफल भएका हुन् भन्ने जस्ता अनेकौं रोचक कथाहरू पनि रहेका छन्। हाल पनि ठिक पशुपतिनाथ मन्दिरमा साँझ आरती हुने समयमा यहाँ पनि पूजा हुने र त्यो प्रक्रिया निकै नै फरक र अनौठो खालको पनि रहेको छ। त्यो पूजा प्रक्रियाको भिडियो तथा फोटो लिन नपाइने हुँदा हजुरहरू पनि यहाँनिर आएर त्यसको ऊर्जा ग्रहण गर्न सक्नुहुन्छ।
गुह्येश्वरी मन्दिरको फ्रन्टबाट चाहिँ तपाईँको फ्रन्टबाट चाहिँ लिन पाउँदैन, यतापट्टिको मात्रै पाउँछ हामीले गुह्येश्वरी मन्दिरको। र यहाँ अति नै धेरै सिंहहरू छ के, जताततै हेऱ्यो भने हामी देख्न सकिन्छ यो सिंहहरू। यो सायद देवीको मूर्ति भएर होला, तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकै नै धेरै सिंहहरू, अति नै धेरै सिंहहरू छ। यो सबै चाँदीको यहाँ देख्न सकिन्छ है। र मुख्य मन्दिरमा तलपट्टि कलश छ यसरी गुह्येश्वरीको। विश्वास चाहिँ खास बालाजुको मुख्य गुह्येश्वरी मन्दिर बालाजुको हो। र यो अहिले चाहिँ तपाईँको चाहिँ नै प्रताप मल्लले तान्त्रिक विधिबाट थापना गरेका हुन् पनि भन्ने गरिन्छ है यहाँनिर तपाईँको। र यो ढोकातिर हेर्नुभयो भने तपाईँले अगाडि हेऱ्यो भने चाहिँ अष्टमातृकाहरू देख्न सकिन्छ। त्यहाँनिर चाहिँ तपाईँको अष्टमातृकाको त्यहाँनिर त्यो ढोकाको पछाडिपट्टि अष्टमातृकाको चाहिँ तपाईँको उसहरू देख्न सकिन्छ। निकै नै पुण्य कामहरूको लागि चाहिँ निकै नै गुह्येश्वरी मन्दिर है। र शक्तिपीठमा प्राय गरी माथि खुल्ला हुन्छ र निकै नै फरक किसिमको तान्त्रिक किसिमको चाहिँ पूजा हुन्छ साँझहरू आउने हो भने। र कतिपय अवस्थामा काठमाडौँ दरबार स्क्वायरको तलेजु मन्दिरसँग चाहिँ यहाँको जात्रा पनि कनेक्टेड छ। तलेजु भित्र चाहिँ खासमा कलश हुन्छ, जस्तो हामीले यहाँ देखिरहेको छौँ यस्तै कलश नै छ तलपट्टि। तर कलश निकालेपछि पानी आउँछ त्यहाँनिर। त्यहाँ तपाईँको तलपट्टि त्यो गोलो अगाडि रातो देख्नु भने त्यहाँ त्रिपुरा सुन्दरीको मूर्ति पनि पाउन सक्नुहुन्छ। त्यहाँ धेरै नजिकबाट म खिच्न पाउँदिनँ। यसै गरी भिडियोलाई मन पराइदिनु भयो भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। र यस्तै यस्तै हजुरहरूको तपाईँको चाहिने हेर्नुभयो लाइक सब्सक्राइब र कमेन्टहरूले नै ऊर्जा आएर फेरि अन्य धेरै भिडियोहरू खोज गरेर बनाउन जाँगर चलि नै रहनेछ। हस् त।